झापाको दमकमा आयोजित नेपाल पत्रकार महासंघका नवनिर्वाचित प्रेस युनियन सम्बन्धी पत्रकारहरूलाई बधाई, शुभकामना तथा सम्मान अर्पण कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य महेन्द्र कुमारी लिम्बूले लोकतान्त्रिक पत्रकारिताको भूमिका र समाजमा त्यसको प्रभावलाई उच्च मूल्याङ्कन गर्दै पत्रकारहरूले समाजलाई सही मार्गमा लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेत्री लिम्बूले समाज र राजनीतिक प्रणालीलाई सही दिशामा अगाडि बढाउन पत्रकारिताको जिम्मेवारी र प्रभाव अपरिहार्य रहेको बताउँदै सत्य, तथ्य र विश्लेषणात्मक सामग्री मार्फत समाजलाई शिक्षित र जागरुक बनाउन मिडियाकर्मीहरूलाई प्रेरित गर्नुभएको छ। पत्रकारिताको धर्म सत्यताको खोजी गर्नु हो। यसले समाजलाई सुधार्ने मात्र नभई गलत तत्त्वहरूलाई समयमै सचेत गराउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उहाँले बताउनुभयो। कार्यक्रममा नेत्री लिम्बूले झापा शाखाका नवनिर्वाचित अध्यक्ष एकराज गिरी, राष्ट्रिय परिषद सदस्यहरू विष्णु सुब्बा र लीला अनमोल र कोशी प्रदेश परिषदका सदस्यहरूसहित कार्यसमितिका विभिन्न सदस्यहरूलाई ढाका टोपी र मालाले सम्मान गर्नुभयो। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई परसाई, काङ्ग्रेस झापा क्षेत्र नम्बर 5 का सभापति ढुन्डीराज भण्डारी लगायतका वक्ताहरूले पनि लोकतन्त्रको संरक्षण र समाजको दिशा निर्देशनमा पत्रकारिताको भूमिका अपरिहार्य रहेकोमा जोड दिनुभयो। कार्यक्रममा झापा शाखाका अध्यक्ष एकराज गिरीले वर्तमान पत्रकारिताका चुनौतीहरूलाई सामना गर्दै आचार संहिताभित्र रही कर्तव्यनिष्ठताका साथ कार्य सम्पादन गर्ने आवश्यकता बताउनुभयो। उहाँले प्रविधिको तीव्र विकाससँगै नागरिक पत्रकारहरूको बढ्दो प्रभावलाई स्वीकार गर्दै पत्रकारहरूले आफ्नो ज्ञान र कौशललाई निरन्तर अद्यावधिक गर्नुपर्ने बताउनुभयो। अध्यक्ष गिरीले महासंघले अघि सारेका दीर्घकालीन योजनाहरू सफल बनाउन सिंगो कार्य समितिको जिम्मेवारी महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। कार्यक्रममा माई पश्चिम क्षेत्रीय समितिका उपाध्यक्ष नगेन्द्र मणि नेउपानेले स्वागत मन्तव्य राख्दै लोकतन्त्र र प्रेस स्वतन्त्रताको स्थायित्वका लागि पत्रकारिताको सक्रिय भूमिका आवश्यक रहेको बताउनुभयो। साथै उपस्थित वक्ताहरूले पत्रकारितालाई समाजको दर्पणका रूपमा व्याख्या गर्दै यसले राजनीतिक, सामाजिक र आर्थिक विकृतिहरूको चिरफार गरी समाजलाई सुधारको बाटोमा डोर्याउन सक्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रमले झापा क्षेत्रका पत्रकारहरूबीच एकता, सहकार्य र जागरुकताको भावना थप दह्रो बनाएको छ भने लोकतन्त्रको सुदृढीकरणमा पत्रकारिताको भूमिकालाई पुनः एकपटक बलियोसँग उजागर गरेको छ।